हेलो एभ्रिवान, यहाँहरूलाई चाहिँ मेरो रूपाज भ्लगमा स्वागत छ। र आज चाहिँ म खसीको मासु पकाउने छु है त। आजको मेरो रेसिपी चाहिँ खसीको मासु है त। अनि म चाहिँ जहिले खसीको मासुको जति पनि त्यो सेतो भागहरू चाहिँ फ्यालिदिन्छु, जुन बोसोको भाग चाहिँ। अनि यो एकदम रातो मात्रै। खासमा खसीको मासु चाहिँ अब हेल्थको लागि राम्रो होइन, तैपनि अब खसीको मासु चाहिँ मेरो आमाले पनि खानुहुन्छ है। अनि खसीको मासुमा चाहिँ तोरीको तेल लाउनुपर्छ, अलिकति, अलिकति भन्दा पनि अलिक धेरै नै चाहिन्छ। मैले खसीको बोसो चाहिँ मैले सबै झिकिसकेको छु। अनि तोरीको तेलमा चाहिँ मिठो हुन्छ है। यहाँ चाहिँ दाल पाक्दैछ। अब चाहिँ तेल पनि मजाले तात्यो। अब यो तेलमा चाहिँ जिरा पड्काउने हो। जिरा चाहिँ दिएर सुकेको मसला पनि दिइहाल्नु, सुकेको हुनुपर्छ। 2 घन्टा चाहिँ पकाउनु पर्ने हो। अब अब चाहिँ लगभग लगभग प्याज डन भयो। यो चाहिँ मैले पिठ्याएको सुकमेलहरू, अन्य मसलाहरू, ड्राई मसलाहरू, तेजपत्ता, डल्लै यसलाई छोप्नुपर्छ मजाले। अनि यसरी भड्डुमा पकाएको मासु चाहिँ एकदमै मिठो हुन्छ होइन। अनि यतिको हुँदैछ, अझै यसलाई छोपेर राख्नुपर्छ मजाले। अनि त्यसपछि मजाले पाक्न दिनुपर्छ है। म चाहिँ मासु 1देखि 2 घन्टासम्म चाहिँ मजाले पकाउँछु, अनि मात्रै खान लायकको हुन्छ मासु, टेस्टी एकदमै मिठो हुन्छ है त। म चाहिँ माथि छतबाट चाहिँ दमक, हाम्रो आसपासको ठाउँहरू कसरी देखिन्छ म त्यो देखाउँछु ल आज। अनि यस्तो राम्रो देखिन्छ, यस्तो देखिन्छ। यो मेरो फुल, यो बेगनबली मर्छ। अब यहाँनिर यस्तो छ, यस्तो देखिएको छ, यस्तो छ। यो चाहिँ हाम्रो छतदेखि देखिएको हाम्रो सुन्दर गाउँ हो है, एकदमै सुन्दर लाग्छ मलाई। सो के चाहिँ?
दिनु अरे होइन त?
हँ?
त्यो चाहिँ तपाईँलाई दिनु अरे, यो चाहिँ के पो अर्पण दादाको बुबालाई दिनु अरे।
ल, किन अरे हौ अनि?
है?
आउनुभयो तुम्बा?
उसले त्यही भन्नुहुन्छ।
ल, म मासु पकाउँदैछु है त। यतिको भइसक्यो। अब यसलाई मजाले मिक्स गरिदिनुपर्छ। मजाले पाक्न छोडिदिनुपर्छ। दाल पनि पाको। माइलो तल अहिले के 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 किनेर आएर खसीको मासु अघि ल्याइदिएको रहेछ माइलाले। ऊ त्यहाँ परतिर के के किन्नु जाँदा उहाँ भीष्म दाजुहरूको घरदेखि परतिर खसी मारेको थियो अरे होइन। अनि मलाई पनि दिनुहुन्छ मासु भनेर भनेको अरे, दिइहाल्छौँ नि भनेर भन्नु अरे। अनि 1 केजी बोकेर ल्याएछ माइलाले त पकाउँदैछु यो। ल अब खसीको मासु पनि मजाले पाक्यो। मैले लगभग 1 घन्टा भयो यो पकाएको। अनि आज चाहिँ अलिकति ढिलो भयो जस्तो छ, त्यही भएर चाहिँ अलिक, नत्र 1-1.5 घन्टा 2 घन्टा त पकाउनै पर्छ क्या, यस्तो भएको छ। एकदमै मिठो भएको छ, टेस्टी भएको छ। अब एकछिन उमाल्छु, अनि त्यसपछि त अब रेडी त भइसकेको हो। फाइनली अब खसीको मासु पनि पाक्यो र अब चाहिँ खानु मात्रै बाँकी छ। अनि दामी भएको छ है, मासु चाहिँ एकदमै राम्रो भएको छ। जे होस् मिठो नै छ, टेस्टी नै छ।
पर्दैन मेरो।
खसीको मासुसँग भात गयो आज।
अझै मिठो लाग्छ नि।
आमामा।
रक्सी भएकोमा मिठो हुन्छ।
हुन्छ रक्सीहरू।
दिदी स्माइल।
मेरो मुखमा देखा।
यो अलिक चर्को भएछ।
मिठो मायाले बनाएको नि त।
होइन, यो पानी भर्दाखेरि भएको क्या।
फुपू, तरकारी अब फेरि पकाउँदै हुन्छ छोराछोरीको पाहुनाको लागि। अनि माया धेरै गर्यो होला खानेकुरामा पनि, अनि माया छ भनेको क्या।
अलिक खा है रक्सी।
आज खसीको मासु लोकल परेछ क्या।
मलाई त खबर।
त्यो बाहिर यहाँबाट आएको होला यो, चुला चुलीबाट आएको होला।
मिठो छ।
एउटा कुरा कराउँछ यहाँ।
साह्रो पार्ने हो कि मलाई।
किन पनि मिठो हुने भयो यसै त।
अनि मासु पनि बब्बाल पाक्यो, एकदमै मिठो टेस्टी भएको थियो। र मासु चाहिँ एकदमै समय लाएर चाहिँ पकाउनुपर्छ। अनि घरमा बच्चाहरू छ, बुढाबुढी छन् भने, वृद्ध वृद्धहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने मासु त अब दाँतले टोक्नुपर्छ, सक्नुहुन्न, उहाँहरूको लागि भए पनि एकदमै धेरै समय लाएर पकाउनुपर्छ। अनि फेरि धेरै समय लाएर चाहिँ पकाउनै पर्छ भन्ने चाहिँ भनाइ छ मासुलाई। अनि त्यही हो, मिठो भएको थियो। अनि जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, लाइक कमेन्ट गर्नेहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण मेरो फ्यामिली हुनुहुन्छ अब त। अनि तपाईँहरूले पनि अब प्रायः त सबैलाई आइ नै हाल्छ यस्तो कुराहरू बनाउनु, तर आफ्नो आफ्नो तरिका हुन्छ कि खाना बनाउने पनि। अनि म चाहिँ यो तरिकाले बनाउँछु, तपाईँलाई पनि इच्छा लाग्छ भने बनाउनुहोस् होला। अनि जति पनि मेरो सब्सक्राइबर, लाइक कमेन्ट गर्ने मेरो साथीहरू हुनुहुन्छ, मेरो फ्यामिलीहरू हुनुहुन्छ, तपाईँहरूलाई thank you so much. यदि तपाईँहरूलाई मेरो भिडियोहरू अझै मनपर्छ भनेदेखि तपाईँहरूले सल्लाह सुझावमा भन्नुहोला भनेर भन्न चाहन्छु। अन्त्यमा सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye bye.